यिनी नेताहरूको न केपीको चाहिँ दृष्टिकोण चाहिँ साफ छ, न शेरबहादुर देउवाको, न प्रचण्डको। अहिले चाहिएको समाजवाद हो बहुदलीय प्रतिस्पर्धाको प्रणाली सहितको समाजवाद। त्यस्तो किसिमको समाजवाद उत्पादनमा पनि सामूहिकता र स्वामित्वमा पनि सामूहिकता, शिक्षा, स्वास्थ्य, आवास, खेलकुद, त्यो सबैको प्रचुर मात्रामा जनताले उपभोग गर्न पाउने अधिकार सहितको त्यस्तो समाजवाद हो। त्यो समाजवाद निर्माण गर्न सकिन्थ्यो, अहिले पनि सकिन्छ। यति यो तीनवटा पार्टी एक ठाउँ आउँछन् भने अहिले पनि सकिन्छ समाजवाद निर्माण गर्न, समाजवाद घोषणा गर्न र यो देशलाई छिटोभन्दा छिटो युरोपियन स्ट्यान्डर्डको अवस्थामा चाहिँ पुर्याउन सकिन्छ। तर उहाँहरूले त्यो आँट गर्नुहुन्न र किन त्यस्तो गर्नु, त्यस्तो चाहिँ व्यक्ति हुनुभएको छ, किन आफूलाई कम्युनिस्ट भन्दा पनि त्यस्तो किसिमको चाहिँ काम गर्न सकिन्न भनेर भन्नुहुन्छ, यो मैले जान्न सकेको छैन।
खालि सत्तामै बस्नेमा नै ध्यान बढी भयो क्या,
अनि सत्ता समाजवाद निर्माण गरे पनि सत्तैमा बस्ने हो नि त, उता पनि त सत्ता छ, किन चाहिँ यही सत्तामा चाहिँ यो चाहिँ फोहोर चाहिँ फोहोरै फोहोर जम्मा भएको सत्तामा बस्ने, एकदम राम्रो सत्तामा बस्ने, त्यस्तो निर्माण गर्न पर्दैन।
सत्ता छ।